नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभाको आजको बैठकबाट सरकारको नीति तथा कार्यक्रम पारित गर्ने तयारी। संसदीय समितिको कार्य देश टुङ्गो लगाएर संसद बैठक सहज रूपमा सञ्चालन गर्ने प्रयास।
लुम्बिनीको द्रुत विकासका लागि क्रियाशील रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय गौरवको आयोजनामा समेटेर लुम्बिनी गुरु योजना छिटो पूरा गर्ने आश्वासन।
क्षणिक स्वार्थका लागि राजनीति गर्न नहुने एमाले अध्यक्ष केपी ओलीको भनाई। काङ्ग्रेस रवि लामिछाने विरुद्ध खनिनो भङ्गेर मार्न तोप बोकेर गए जस्तो भएको टिप्पणी।
गृहमन्त्री लामिछानेको सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने अभिव्यक्ति संसद रेकर्डबाट हटाउन काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्माको माग।
मुलुकको सार्वजनिक ऋण झन्डै 24 खर्ब पुग्यो। साउनदेखि वैशाखसम्म 98 अर्ब ऋण थपियो। हरेक नेपालीको टाउकोमा 82,188 रुपियाँभन्दा धेरै ऋण।
युरोपेली राष्ट्रहरूले प्यालेस्टिनी राज्यलाई मान्यता दिएको प्रति अमेरिकाको असन्तुष्टि। एकपक्षीय मान्यताको औचित्य नहुने तर्क गर्दै निर्णय फिर्ता लिन आग्रह।
र बङ्गलादेश विरुद्ध 3 खेलको T20 cricket श्रृङ्खला अमेरिकालाई दोस्रो खेलमा 6 रनको जित दर्ता। 145 रनको लक्ष्य पछ्याएको बङ्गलादेश 138 रनमा समेटियो।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकबाट सरकारको नीति तथा कार्यक्रम पारित गर्ने तयारी रहेको छ। आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथि छलफल गर्ने र पारित गर्ने सम्भावित कार्यसूची रहेको छ। यो सम्भावित कार्यसूची संसद सचिवालयले सभामुख देवराज घिमिरेसँगको समन्वयमा राखेको हो। यो कार्यसूची यथावत रहे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। त्यसपछि सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि सांसदहरूबाट प्राप्त संशोधनहरू प्रस्तुत हुनेछन्। प्रतिनिधि सभामा जम्मा दुईवटा संशोधनको सूचना दर्ता भएको छ। संसद सचिवालयका अनुसार नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले नीति तथा कार्यक्रममाथि छुट्टा छुट्टै संशोधनको सूचना दिनुभएको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने सांसदहरूलाई बैठक बस्नुभन्दा एक घण्टा गाभै नाम टिपाउन संसद सचिवालयले भनेको छ। त्यसक्रममा हुने छलफलमा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनेछन्। त्यसपछि नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत हुने र पारित हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम जेठ 1 गते संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको हो। यो नीति तथा कार्यक्रम पारित भएपछि यसैको आधारमा तयार पारिएको सरकारको बजेट जेठ 15 गते संसदमा प्रस्तुत हुनेछ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने समेत मुछिएको सहकारी संस्थाको बचत रकम अपचलनको विषयमा छानबिन गर्न गठन भनिएको संसदीय समितिको कार्यादेश TOR मा सहमति जुटाउन गठित कार्यदलको बैठक दिनहुँ जस्तो बस्दै आए पनि संसदीय समितिको कार्यादेशमा सहमति जुट्न नसक्दा संसदको गतिरोध अन्त्य हुन सकेको छैन। संसदीय समितिको कार्यादेश टुङ्गो लगाएर सहज ढंगले संसद बैठक सञ्चालन गर्ने तयारी सत्ता पक्षको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले लुम्बिनीको द्रुत विकासका लागि सरकारले लुम्बिनी गुरु योजना बाँकी कार्य यथाशक्य छिटो पूरा गर्न पहल गरिरहेको बताउनु भएको छ। बिहिबार 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवसको अवसरमा लुम्बिनीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पवित्र लुम्बिनीको द्रुत विकासका लागि राष्ट्रिय गौरवको आयोजनामा सामेल गरी लुम्बिनी गुरु योजनाको बाँकी कार्य यथाशक्य छिटो पूरा गर्ने आश्वासन दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय दात्री राष्ट्र सङ्घ संस्थाहरूको समेत सहयोग तथा सहभागितामा सरकारले कपिलवस्तु क्षेत्र, देवदह क्षेत्र तथा रामग्रामको पुरातात्विक उत्खनन, संरक्षण, प्रवर्धन तथा विकास गरी स्थानीयवासीलाई विकासको नयाँ प्रतिफल दिलाउन पनि प्रयास गरिरहेको बताउनुभयो।
विश्व सम्पदाको महत्त्वपूर्ण अंश पवित्र लुम्बिनीको द्रुत विकासका लागि सरकारले लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा सामेल गरी लुम्बिनी गुरु योजनाको बाँकी कार्य यथाशक्य शीघ्र पूरा गर्न पहल गरेको छ। अन्तर्राष्ट्रिय दात्री राष्ट्र र सङ्घ संस्थाहरूको समेत सहयोग तथा सहभागितामा सरकारले कपिलवस्तु क्षेत्र, देवदह क्षेत्र तथा रामग्रामको पुरातात्विक उत्खनन, संरक्षण, प्रवर्धन तथा विकास गरी स्थानीयवासीलाई विकासको नयाँ प्रतिफल दिलाउन पनि प्रयास गरिरहेको छ।
प्रधानमन्त्री दाहालले बुद्धको जन्मले नेपाललाई विश्वमा चिनाउने मात्रै नभई धार्मिक पर्यटनको माध्यमबाट असीमित सम्भावना उपलब्ध गराएको उल्लेख गर्नुभयो।
शाक्यमुनि बुद्धको जन्म, बुद्धिज्ञान प्राप्त तथा महापरिनिर्वाण हुनुभएको त्रिसमयको पवित्र दिन वैशाख पूर्णिमा अर्थात् सोया पुण्य समस्त शान्ति कामी तथा बौद्ध धर्मावलम्बीहरूको पवित्र दिनको रूपमा रहेको छ। यस दिन विश्वभर नै विभिन्न कार्यक्रमहरूसहित विश्व शान्तिका प्रणेता तथा एसियाका ज्योति शाक्यमुनिको बुद्ध जन्म जयन्ती मनाउने गरिन्छ।
2600 वर्ष पूर्व नेपालको लुम्बिनीमा पिता राजा शुद्धोदन र माता रानी महामाया देवीको कोखबाट लुम्बिनी बगैँचामा शाक्यमुनि बुद्धको जन्म भएको थियो। उहाँले 29 वर्षको उमेरमा वृद्ध, बिरामी, शवयात्रा र भिक्षुसहित चार निमित्त देखेपछि वैराग्य उत्पन्न भई जन्म जरा व्याधिबाट मुक्त हुने मार्गको खोजीका लागि राजपाट परित्याग गरेर प्रव्रजित हुनुभयो। 6 वर्षको कठोर तपस्यापछि 35 वर्षको उमेरमा बोधिवृक्ष मुनि जन्म जरा व्याधिबाट मुक्त बुद्धत्व लाभ गर्नुभयो। बुद्धत्व लाभपछि 45 वर्षसम्म बहुजन हिताय बहुजन सुखायको लक्ष्यसहित 45 वर्षसम्म मानव जीवनमा सुख, शान्ति तथा मुक्तिको मार्ग देखाउनुभयो। 80 वर्षको उमेरमा उत्पत्ति सबै विनाश हुन् भन्ने अनित्य भावलाई दर्शाउँदै कुशीनगरमा दुईवटा साल वृक्ष मुनि महापरिनिर्वाण हुनुभएको थियो। वैशाख पूर्णिमाकै दिन यी तीन संयोग जुरेकोले यस दिनलाई बौद्ध जगतले मुक्ति दिवसको रूपमा मनाउने गरिन्छ। सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासनं, अर्थात् कुनै पनि प्रकारको पाप नगर्नु, राम्रो काम मात्र गर्नु, चित्तलाई परिशुद्ध गर्नु, यही नै बुद्ध शासन हो भनेर अत्यन्तै सरल तरिकाले उपदेश दिनुभएको छ। तर राग द्वेष मोहमा डुबिरहेका मानिसहरूले मुक्तिको कुरालाई सरल र सहज तरिकाले बुझ्न सकोस् भनेर अन्तर्जगतका कुशल चिकित्सक तथा बाह्य जगतका कुशल वैज्ञानिक बुद्धले आफ्नो 80 वर्षीय जीवनकालमा 84,000 धर्म उपदेश दिनुभयो, जसलाई त्रिपिटक भनेर भन्ने गरिन्छ, जसमा विनय पिटक, सुत्त पिटक र अभिधम्म पिटक सङ्ग्रहित छन्। 2008 साल जेठ 8 गते बुद्ध जयन्तीका दिन पहिलो पटक सार्वजनिक बिदा दिन सुरु गरिएको हो। विश्व शान्तिका नायक बुद्धको जन्म जयन्तीका दिन राष्ट्रसङ्घले समेत सन् 2000 देखि सार्वजनिक बिदा दिँदै आएको छ। यसरी विश्वलाई शान्तिको सन्देश प्रवाह गर्ने तथा एसियाकै ज्योतिको रूपमा सम्मानित शाक्यमुनि बुद्धको जन्मभूमिमा भने बुद्धको उपदेशको सही मर्मलाई बुझ्न सकिरहेको छैन। बुद्धको जन्मभूमि पवित्र लुम्बिनी राजनीतिक अखडा बनेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको सदनमा नेपाल बुद्धको भूमि हो भनेर बोल्दा सदनको टेबल ठोकेर हो हो भनेर ताली बजाउने गरिन्छ।
ये भूमि है जिसने विश्व को अचंभित कर देने वाले भगवान बुद्ध को जन्म दिया है।
त्यही मोदीले अन्य देशहरूमा जाँदा बुद्ध भूमि भारत हो भनेर प्रचार गर्दा नेपाल सरकार मुखमा दही जमाएर बस्छ।
और भारत जिसका इतिहास और संस्कृति कभी भी वह देश जिसने युद्ध नहीं किया है, आक्रमण नहीं किया है, वो देश जहां अहिंसा के दूत महात्मा गांधी पैदा हुए थे, वो देश जहां गौतम बुद्ध पैदा हुए थे।
अझ विडम्बना त भारतले खुलेआम नक्कली लुम्बिनी र कपिलवस्तु बनाउँदा समेत अहिलेसम्म चुइक्क बोल्ने हैसियत न त राज्यसँग रहेको छ न त नेपाली नेताहरूसँगै। यो धम्मं पश्यति सो मं पश्यति, अर्थात् जसले धर्मलाई देख्दछ उसले मलाई देख्दछ भनेर उपदेश दिनुभएको छ बुद्धले। तर आफूलाई बुद्धको अनुयायी भन्नेहरू बुद्धको मूर्ति पूजामा मात्रै अल्झिएर आचरणलाई बिर्सिएका छन्, जसले गर्दा बौद्ध जगत पनि क्षयकरणको बाटोमा लम्किरहेको छ। नेपालको पहिचान तथा गौरव बुद्धको उपदेश र शिक्षालाई अनुसरण गर्ने चीन, जापान, ताइवान, भुटान लगायतका धेरै देशहरू समृद्धिको मार्गमा तीव्र रूपले अघि बढिरहेका छन्। तर बुद्धभूमि नेपालमा जन्मने बित्तिकै 80,000 को ऋण बोक्नुपर्ने बाध्यता छ। 240 वर्षदेखि स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश आज विदेशीहरूको उपनिवेश जस्तै बनेको छ। नेपालका भविष्य युवा शक्ति अरबमा पसिना बनाउन बाध्य छन्। तसर्थ नेपालमा विकास र समृद्धिको कुरा त परिराखौँ, सुरक्षा भत्ता र पेन्सन समेत दिन नसक्ने अवस्थामा छ। महँगी, भ्रष्टाचार, कालोबजारीले नेपाली जनता एक छाक खान पनि ढौढौ अवस्थामा परिरहेको छ। त्यसैले शाक्यमुनि बुद्धको दशराज धर्मलाई जबसम्म अनुसरण गरिँदैन तबसम्म विकास र समृद्धिको नारा नारामा मात्रै सीमित रहनेछ, देशको उन्नति हुनै सक्दैन। माउन्टेन टेलिभिजन एचडीका लागि बिसन्तर शाक्यको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले क्षणिक स्वार्थ र लाभका लागि राजनीति गर्नु नहुने बताउनु भएको छ। बिहिबार सुनसरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले राजनीति देश, जनता र सत्य स्थापनाका लागि हुनुपर्ने बताउनुभयो। काङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाउँदै संसद अवरुद्ध गरिरहेको र एउटा पात्रका विरुद्ध खनिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। उहाँले काङ्ग्रेस जस्तो पार्टी रवि लामिछाने विरुद्धमा खनिनु भनेको भङ्गेर मार्न तोप बोकेर जानु सरह भएको टिप्पणी गर्नुभयो। काङ्ग्रेसले अघिल्लो दिन प्रधानमन्त्रीमा प्रस्ताव गर्ने र नमानेपछि सहकारी ठगको आरोप लगाउनु गलत भएको ओलीको भनाइ छ।
राजनीति गर्नुपर्छ, तर राजनीति देशका लागि, जनताका लागि, सत्य स्थापनाका लागि गर्नुपर्दछ। राजनीति क्षणिक स्वार्थ, क्षणिक लाभका लागि राजनीति गरिनु हुँदैन। एकपल्ट एउटा कुरा, अर्कोपल्ट अर्को कुरा, त्यही परिस्थिति एक समय एकदम उचित, अर्का समय एकदम अनुचित, यस्तो पनि हुन हुँदैन। अहिले नेपाली कङ्ग्रेसले केही सवाल उठायो, उठाएको पनि कुनै ठुलो कुरो भएको हुन्थ्यो। कोही रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर कङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भँगेरा मार्न जाने तोप बोकेर।
अध्यक्ष ओलीले सांसद डाक्टर सुनिल शर्मा र काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्दा नबोलेको भन्दै अहिले आएर रवैया देखाउन अशोभनीय रहेको बताउनुभयो। न्यायको अगाडि सबै बराबर रहेको अध्यक्ष ओलीको भनाइ छ।
नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने संसदमा बोलेको अभिव्यक्ति संसद रेकर्डबाट हटाउन माग गर्नुभएको छ। बिहिबार नेपाल विद्यार्थी संघ झापा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री शर्माले उपप्रधान एवं गृहमन्त्री लामिछानेले संसदको बैठकमा सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने अभिव्यक्ति दिएको भन्दै संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो। उहाँले गृहमन्त्रीले संसदमा गएर त्यस प्रकारको अभिव्यक्ति दिन नमिल्ने स्पष्ट गर्नुभयो। उहाँले सभामुख घिमिरेलाई गृहमन्त्रीको अभिव्यक्तिप्रति सहमत हो भन्दै प्रश्न समेत गर्नुभयो। भ्रष्टाचारका फाइल खोल्ने कुरा मात्रै नभई 2046 सालपछिका सबै उच्च पदस्थ व्यक्तिहरूको फाइल खोलेर कारवाही गर्न उहाँले आग्रह गर्नुभयो। काङ्ग्रेसका कसको कसको छानबिन गर्ने हो गरे हुने, तर गम्भीर रूपमा छानबिन हुनुपर्ने महामन्त्री शर्माले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले रवि दोषी देखिए आफूहरू राजनीति छोड्ने र काङ्ग्रेसका कोही व्यक्ति दोषी देखिए काङ्ग्रेसले राजनीति छोड्नुपर्ने चुनौती दिएको प्रति इङ्गित गर्दै कोही व्यक्ति दोषी देखिए पार्टीले राजनीति गर्न छोड्नुपर्ने अहिलेको समय सती प्रथाको नभएको जिकिर गर्नुभयो।
पर्याप्त भयो भन्दा भएन। त्यसैले अहिले हाम्रो दबावको भूमिका जरुरी छ। हामीले सरकारमा हुँदा भएका कमजोरीको पनि फाइल खोलियोस् भनेर संसदमा हाम्रै उपसभापति धनराज गुरुङको नेतृत्वमा नेपाली काङ्ग्रेस पार्टीले प्रस्तावै दर्ता गरेको छ। नयाँ दलका साथीहरू भन्दै हुनुहुन्थ्यो सहकारी ठगीको फाइल खोल्ने हो भने 46 साल पछाडिको सबै खोल्न तयार हो काङ्ग्रेस। साथीहरू भन्दै हुनुहुन्थ्यो त्योभन्दा 2 दिन अगाडि त धनराज गुरुङ उपसभापतिको प्रस्ताव र सहमहामन्त्री बद्री पाण्डे र जीवन परियारको समर्थनमा नेपाली काङ्ग्रेस पार्टीले संसदमा प्रस्तावै दर्ता गरिसकेका छ। 46 साल पछाडि को मन्त्री भए, को को भए, को कसले कति कमायो होला, कमाएनन् होला, सबै छानबिन गरौँ भनेर हामीले।
महामन्त्री शर्माले राजनीति राम्रो भए देशको विकासले फड्को मार्ने भन्दै देश बनाउने मिसनमा सबै सामेल हुनुपर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले परिवर्तित विश्व प्रविधिको तीव्र विकासबाट उत्पन्न असर र चुनौतीको सामना गर्न सक्ने कूटनीतिक सिप र दक्ष जनशक्ति अहिलेको आवश्यकता भएको बताउनु भएको छ। बिहिबार नेपाल परराष्ट्र सेवा दिवस 2081 को अवसरमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री श्रेष्ठले परिवर्तित विश्वमा भएको प्रविधि र तीव्र विकासबाट उत्पन्न असर र चुनौतीको सामना गर्न ज्ञानमा आधारित अध्ययन, अनुसन्धान र विश्लेषण क्षमता भएको जनशक्ति आवश्यक रहेको बताउनु भएको हो। मन्त्री श्रेष्ठले नेपालको परराष्ट्र सेवामा भएको 300 भन्दा कम संख्याको जनशक्तिबाट 32 देशमा 40 नेपाली कूटनीतिक नियोगहरूबाट नेपालको प्रतिनिधित्व प्रमुख विश्व तथा क्षेत्रीय मञ्चहरूमा नेपालको बलियो उपस्थिति जनाउन आफैमा चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभयो।
हाम्रो परराष्ट्र मन्त्रालय र परराष्ट्र सेवाको कामको कुराकानी गर्दा यसको अतिरिक्त अरूलाई पनि सूचीबद्ध केही गर्न सकिन्छ। हाम्रो नेपालीहरू जुन विश्वभरि छ, उनीहरूको प्रतिष्ठाको रक्षा गर्दै, सम्मानको रक्षा गर्दै, उनीहरूको हक अधिकारको रक्षा गर्ने हामीले भूमिका खेल्नु छ भने साथसाथै हामीले सम्पूर्ण विश्वमा शान्ति, न्याय, भातृत्व र मानवाधिकार सहित नयाँ विश्व व्यवस्थाको निर्माणमा सम्पूर्ण मानव जातिको हितमा हाम्रो देशको तर्फबाट के गर्न सकिन्छ त्यो गर्न पहल गर्नुपर्ने पनि आवश्यकता छ।
उहाँले नेपालको भू राजनीतिक अवस्थिति र त्यसले उत्पन्न गरेको संवेदनशीलतालाई समेत ध्यान दिएर नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्ने कार्यलाई सर्वोपरि ठान्न आवश्यक रहेको बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्रमा बदमासी गर्नेलाई कारबाही हुन्छ भन्ने भाष्य स्थापित भएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय समाचार समितिले गणतन्त्र दिवस 2081 का अवसरमा आयोजना गरेको गणतन्त्रका उपलब्धि समृद्धिका लागि पूर्वाधार तस्बिर प्रदर्शनीमा मन्त्री शर्माले प्रचण्ड नेतृत्वको सरकारले 1.5 वर्षको अवधिमा गणतान्त्रिक व्यवस्थामा बदमासी गर्नेलाई कारबाही हुन्छ भन्ने भाष्य स्थापित गरेको बताउनु भएको हो। अहिले जतिसुकै ठूलो पदीय हैसियतमा भए पनि गल्ती गर्नेलाई छुट हुँदैन भन्ने मान्यता स्थापित भएको उहाँले बताउनुभयो। मन्त्री शर्माले सरकारको गतिविधिबाट गणतन्त्र र संविधान भन्दा माथि कोही छैन भन्ने कुरा पुष्टि भएको बताउनुभयो।
पूर्वक छलफल पनि गर्यौं र सरकारले सामाजिक न्याय, समृद्धि र सुशासनको नारालाई प्राथमिकताका साथ अगाडि बढायो र खास गरेर सुशासनको क्षेत्रमा सरकारले लिएको पहल कदमीले हामीले असाध्यै लामो लडाईँ लडेर जुन व्यवस्था स्थापित गरेका छौँ त्यो व्यवस्थाको पक्षमा, यो परिवर्तनको पक्षमा एउटा जबरजस्त ढङ्गबाट सकारात्मक भाष्य स्थापित गर्न हामी सफल भयौँ भन्ने मलाई लाग्छ। र हामीले होइन, यो गणतन्त्र हामी सबैले दुःख गरेर, कष्ट गरेर, मेहनत गरेर प्राप्त गरेको गणतन्त्र हो।
मन्त्री शर्माले गणतन्त्रपछि संचार क्षेत्रमा गुणात्मक उपलब्धि हासिल भएको दावी समेत गर्नुभयो। 3 तहको सरकार बनेपछि स्थानीय तहमा सडक पूर्वाधारहरू धेरै बनेको र विकास हुन थालेको उहाँको भनाइ छ।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आरजु राणाले जलवायु परिवर्तनको कारणले कृषि क्षेत्रमा हुने नोक्सानीको जिम्मा सरकारले लिने प्रावधान बनाउनु पर्नेमा जोड दिनुभएको छ। बिहिबार हिमाल जनता र जलवायु सम्बन्धी विज्ञहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा सभापति राणाले जलवायु परिवर्तनको कारणले कृषि क्षेत्रमा हुने नोक्सानीको जिम्मा सरकारले लिने प्रावधान बनाउनु पर्नेमा जोड दिनुभएको हो। सरकारले हानि नोक्सानी कोषमा दावी गर्नको लागि तथ्यहरू सङ्कलन गर्न आवश्यक रहेको भन्दै दावी गर्ने नीतिगत र पहुँच नभएको कारण कानुनी प्रावधानहरू बनाएर काम गर्न आवश्यक रहेको उहाँले औल्याउनुभयो। सभापति राणाले स्थानीय प्रदेश र संघीय तिनै तहले जलवायुजन्य हानि नोक्सानी लगायत अन्य कोषहरू कसरी दावी गर्ने भन्ने विषयमा एकीकृत प्रणालीमा जान जरुरी रहेको उल्लेख गर्नुभयो।
अहिले चाहिँ अब केही केही चाहिँ अब दुई तिनवटा लेभलमाबाट काम भइरहेको जस्तो लाग्यो नेपालमा। एउटा चाहिँ अब प्रोजेक्टहरू सञ्चालन भइरहेछ, तर प्रोजेक्ट भनेको चाहिँ के हो भने त्यसबाट एक्सपिरियन्स लिएर अनि पोलिसीमा इनपुट भएर अनि हामीले एउटा वाइडर फ्रेमवर्क बनाउन सक्यौँ भने बल्ल त्यसलाई चाहिँ हरेक ठाउँमा हामीले लागू गर्न सक्छौँ। र त्यो लेभलसम्म चाहिँ अझ पनि हामी पुगिसकेका छैनौँ। जस्तो अघि न त्यहाँ हाम्रो सेसनमा पनि हामीले एभिडेन्स अफ हार्म, अब हामीले loss and damage fund claim गर्ने हो भने कहाँ कहाँ बिग्रियो त भनेर एभिडेन्स कलेक्ट गर्नु पर्यो नि। सो यो सबै चाहिँ अब यो एनेक्डोटल भएन, एउटा मात्रै लियो अनि यसको लागि भनेर क्लेम गर्न मिलेन। एज अ नेसन हामीले चाहिँ एउटा ओभरअल फ्रेमवर्क बनाउनु पर्छ, लेजिस्लेटिभ फ्रेमवर्क, र यसको लागि चाहिँ नेपालमा काम हुन अझै बाँकी छ।
उहाँले नेपालको कृषि बजेट रकम जम्मा 3% मात्रै रहेको भन्दै 5% बनाउन आवश्यक रहेको सुझाव दिनुभयो।
वैशाख शुक्ल पूर्णिमाका दिन किराँती समुदायले उभौली पर्व हर्षोल्लासका साथ मनाएका छन्। वसन्त ऋतुमा बाली लगाउनु अघि भूमिस्थानमा राम्रोसँग अन्न फलोस् भन्दै किराँती समुदायले प्रकृतिको पूजा आराधना गरिने उभौली मनाएका हुन्। किराँती समुदायले वैशाख पूर्णिमाका दिन बिहिबार उभौली पर्व मनाएका छन्। उभौली किराँतहरू सुनुवार, राई, लिम्बू र याक्खा जातिको महान चाड हो। वसन्त ऋतुमा बालीनाली राम्रो होस्, सबैमा सुख शान्ति सुस्वास्थ्य रहोस् र दैविक प्रकोप तथा विपत्तिहरू नआउन भनी किराँती समुदायमा भूमि पूजा गरिन्छ। किराँतीहरूको यो पर्व पृथ्वीमा कृषि युग सुरु भएदेखि प्रचलनमा आएको विश्वास गरिन्छ। किराँत समुदायले यस दिनलाई सुमिना अर्थात् पार्वतीको सृष्टि भएको दिनको रूपमा पनि सम्झने गर्दछन्।
हाम्रो लिम्बू भाषाबाट चाहिँ अब सबैभन्दा ईश्वरमा जेठो तागेरा निगाफुमाङ भन्छौँ। अब तागेरा निगाफुमाङले चाहिँ जन्माएको पोरोमिबा यम्भामिबा उसको पुत्र भनौँ होइन। अब यी संसारमा पहिला यहाँ आकाश थिएन, पताल थिएन। यिनीहरूले अब यो तागेरा निगाफुको चाहिँ के अरे जन्म छोराले दिएपछि यो सृष्टि धरतीहरू, आकाशहरू, अब यो वन पन्छी जनावरहरू, मनुखीहरू, वन जङ्गलहरू बनाउने चाहिँ अब आमाले आदेश दिए अनुसार छोराले बनाउँदै लाँदा यो सृष्टिहरू चाहिँ यसरी रहनु गयो। अन्नबाली चाहिँ बिउ बिर्ती ल्याउने चाहिँ चराचुरुङ्गीहरू थिए अरे भन्ने कुरो भने पुर्खौली अरे। अनि चराचुरुङ्गीले बिउ बिर्ती ल्याएर त्यो छर्दाखेरि अन्नबाली पाक्यो होइन। पाकेपछि अब हामीले केही भूमि पूजा नगरी नखाउँ है, भरे दुख बिराम हुन्छ।
पहिले परम्परादेखि भइआएको थितिरीति, उँधौली उँभौली पूजा अनि यस्तो पूजा हाका उहिलेदेखि खाइल्याएको लगाइल्याएको परम्परादेखि गरिल्याएको। अब हामीहरू त हाम्रो पहाडको त भिन्नै छ, यहाँ अब यता सहर बजारको भिन्नै पूजा गर्छौँ, देवी देउतामा सेवा गर्छौँ होइन। अब परिवर्तन त साटिँदै जान्छ, जानु त निकै नै फरकै छ छन त। अब पहिलोको भिन्नै थितिरीति, अहिलेको भिन्नै थितिरीति, तर यसो देवी देउतालाई सेवा गर्नु त एउटै छ। म 74 वर्ष पुगेँ।
उभौलीमा आफ्नो वेशभूषामा सजिएर सुनुवार र राईहरू साकेला, सखेवा, सिली नाच्छन् भने लिम्बू र याक्खाहरू च्याङरोङ नाच नाच्दै प्रकृतिलाई पूजा गर्दछन्। नेपालको पूर्वी भाग खोटाङ, भोजपुर, तेह्रथुम, धनकुटा, सोलुखुम्बु, सुनसरी, मोरङ, इलाम, पाँचथर लगायतमा किराँती समुदायको बसोबास रहेको स्थानमा उभौली पर्व मनाउने गरिन्छ।
यहाँ सुनुवारको चाहिँ पुजारी पुर्ख्यौली परम्परा चाहिँ नछोडौँ भन्ने हिसाबले यो चाहिँ यहाँ चार किराँतको चाहिँ स्थापना भएको यो हात्तीवन हो।
यो आज पूजा गरेको चाहिँ माटोलाई मागेर हामी भोग दिन्छौँ। यसरी जे भए पनि यो आज गरेपछि चाहिँ खन्दा जोत्ता घाउचोट नलागोस् अनि जे भए पनि अब खनियो जोतियो बारी माटो पानी हालिन्छ, माटोमा मुनि पस्दा देखिँदैन नि त। अनि हो त्यो समयमा चाहिँ सबै चाहिँ आजदेखि हामीले दिनु है भनेर चाहिँ मागेको। अब यो खै पुर्खाले यसरी यो उहिले त कहाँ रोप्दा खन्दा पनि लाउँथ्यो अरे, अहिले चाहिँ अब एकछिन एकछिन यसो मात्रै लाइन्छ।
हामीले अब हाम्रो मेन अब यस्तो पूजा गरिन्छ, त्यही भएर नि समथिङ हाम्रो यहाँ साकेला सिलीहरू पनि हुन्छ। अब चलिआएको रीतिरिवाज अब हामी नयाँ भए पनि हामीले हाम्रो यो रीतिरिवाजलाई चाहिँ छोड्नु हुँदैन। यो चाहिँ हाम्रो अब आफ्नो कल्चर ड्रेस हो नि त, अब लगाउनु हामीलाई त्यो अलिक आवश्यकता छ, त्यही भएर।
किराँतहरू प्रकृति पूजक भएकोले प्रकृतिलाई खुसी पार्नको लागि हरेक वर्ष बाली लगाउने समय बुद्ध जयन्ती अर्थात् वैशाख पूर्णिमा उभौली र अन्य बाली पाकिसकेपछि खुसियाली मनाउँदै उधौली मङ्सिरे पूर्णिमामा उधौली प्रमुख चाडका रूपमा मनाउने गर्छन्। अहिलेको नयाँ पुस्तामा पनि आफ्नो कला र संस्कृतिलाई जोगाउनु पर्छ भन्ने मान्यता रहेको जानकारहरू बताउँछन्। गर्मी बढ्ने भएकाले किराँत समुदायका मानिस बेसी बाटो लेकतिर उभो लाग्ने भएकाले पनि यसको नाम उभौली रहन गएको विश्वास छ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
नेपालको सार्वजनिक ऋण झन्डै 24 खर्ब रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाखसम्म नेपालको सार्वजनिक ऋण 23 खर्ब 97 अर्ब रुपियाँ पुगेको हो। नेपालको ऋण कुल गृहस्थ उत्पादन जीडीपीको 42.02% पुगेको प्रतिवेदनमा उल्लेख छ। कुल ऋणलाई नेपालको अहिलेको जनसङ्ख्या 2,91,64,578 भाग गर्दा हरेक नेपालीको भागमा 82,188 रुपियाँभन्दा धेरै ऋण पर्न आउँछ। 23 खर्ब 97 अर्ब रुपियाँमध्ये आन्तरिकतर्फ 11 खर्ब 84 अर्ब र वैदेशिक ऋण हिस्सा 12 खर्ब 12 अर्ब रुपियाँ छ। चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म 10 महिनामै 98 अर्ब 8 करोड रुपियाँ ऋण थपिएको छ। वैशाखमा मात्रै 11 अर्ब 64 करोड रुपियाँ ऋण थपिएको कार्यालयले जारी गरेको तथ्याङ्कले देखाएको छ। समग्रमा यो वर्षको 10 महिनामा सरकारले 2 खर्ब 64 अर्ब रुपियाँ ऋण लिएको छ। यो वर्षभरिमा सरकारले 4 खर्ब 52 अर्ब रुपियाँ ऋण लिने लक्ष्य राखेको छ।
डिजिटल नेपाल फ्रेमवर्क 2076 को लक्ष्य पूरा गर्न सरकारले राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गरेको छ। सिंहदरबार स्थित पुरानो गृह मन्त्रालयमा कार्यालय रहेको केन्द्रले काम सुरु गरेको बताइएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत साइबर सुरक्षाको विषयमा अनुसन्धान तथा विकास, साइबर सुरक्षा प्रवर्धन, जनचेतना अभिवृद्धि, साइबर सुरक्षा सम्बन्धी तयारी, चुनौतीको पहिचान, रोकथाम, प्रतिक्रिया तथा पुनर्लाभ लगायत कामको सम्पर्क निकायका रूपमा कार्य गर्न तथा डिजिटल फोरेन्सिक अनुसन्धान गर्न केन्द्रको स्थापना गरिएको हो। गत माघ 9 गतेको मन्त्री परिषदको बैठकले राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गर्ने निर्णय गरेको हो। केन्द्र सञ्चालन गर्न 12 कर्मचारीको संरचना बनेको छ। पछिल्लो समयमा विभिन्न देशमा साइबर असुरक्षा बढ्दै गएको र नेपालको सन्दर्भमा अझै बढी असुरक्षा बढ्दै गएको सन्दर्भमा केन्द्र स्थापना गरिएको हो। केन्द्रले संवेदनशील सूचना पूर्वाधारको 24 घण्टा अनुगमन, साइबर घटना तथा जोखिम मूल्याङ्कन गर्ने गर्छ। राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूह सञ्चालन तथा व्यवस्थापन निर्देशिकाले गरेको व्यवस्था अनुसार गठन गरिएको सूचना प्रविधि आकस्मिक सहायता समूहमा आबद्ध प्रतिनिधिका लागि साइबर सुरक्षा पूर्व तयारी अभ्यास पनि सञ्चालन भइसकेको छ। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा पनि साइबर सुरक्षा केन्द्र स्थापना गर्ने उल्लेख छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार।
चुरे संरक्षणको लागि दबाव दिन चुरे संरक्षण पदयात्रा गर्दै 25 जनाको टोली काठमाडौँ आइपुगेको छ। चुरे संरक्षण माग गर्दै सप्तरीको भारदहदेखि वैशाख 16 गते चुरे संरक्षण पदयात्रामा निस्केको टोली बिहिबार काठमाडौँ आइपुगेको हो। टोलीले काठमाडौँ स्थित माइतीघर मण्डलमा धरना सुरु गरेको छ। चुरे तथा वन जङ्गल संरक्षण अभियान नेपालको ब्यानरमा चुरे संरक्षण लगायतका विभिन्न माग राखी 25 जनाको टोली काठमाडौँ आइपुगेको हो। चुरे तथा वन जङ्गल विनाशको कारणले तराई मधेस नदीको मुहान सुकेर पानीको हाहाकार हुने स्थिति आएको र सिङ्गो देश नै जलवायु परिवर्तनको चपेटामा परेको भन्दै चुरे संरक्षण अभियान सुरु गरिएको हो। पदयात्रा टोलीले चुरे क्षेत्रमा अवैध उत्खनन तत्काल बन्द गर्नुपर्ने लगायतका एक दर्जन भन्दा बढी मागहरू अघि सारेका छन्।
हामी सप्तरीका भारदहदेखि यो चुरे तथा वनजङ्गल संरक्षण अभियानद्वारा आयोजित चुरे संरक्षण पदयात्रा सप्तरीका भारदहदेखि वैशाख 16 गतेका दिन सुरु गरे अनि आज 24औं दिन 10 गतेका दिन जेठ 10 गते अनि 24औं दिन हामीहरू माइतीघर मण्डलामा पुगे। हिँडेर। अनि अब मुख्य तपाईँको चुरे र वन जङ्गल र खोला नदी नालाको विनाशले गर्दा आज मधेसका साथसाथ सिङ्गो देश नै जलवायु परिवर्तनको चपेटामा परेको छ।
त्यस्तै चुरे क्षेत्रभित्रका नदी नालाबाट हुने अवैध निकास तथा ढुङ्गा, गिट्टी, बालु र क्रसर उद्योगहरूलाई तत्काल बन्द गरी यस्ता कार्यमा संलग्नहरूलाई कारवाही गर्न पनि माग गरिएको छ। धरनामा रहेकाहरूले तेस्रो पटक चुरे संरक्षणको माग गर्दै पदयात्रामा आएको बताउँदै अब पनि माग पूरा गर्न सरकार गम्भीर नभनी सङ्घर्षका कार्यक्रम जारी राख्ने बताएका छन्।
इलाममा चिया र अलैँची अनुसन्धान केन्द्र स्थापनाको काम अघि बढेको छ। जिल्लामा चिया उत्पादन थालिएको 150 वर्षपछि भए पनि चिया तथा अलैँची अनुसन्धान केन्द्र स्थापना हुने भएको हो।
इलाममा एकसाथ चिया र अलैँचीको अनुसन्धान केन्द्र निर्माण भइरहेको छ। चिया तथा अलैँची अनुसन्धान केन्द्रका लागि इलाम नगरपालिका 1 साखेजुङमा भवन निर्माणको काम भइरहेको हो। चिया र अलैँचीको उर्वर भूमि इलाममा व्यावसायिक रूपमा चिया तथा अलैँचीको उत्पादन गर्न थालिएको लामो समयपछि यसको अनुसन्धान केन्द्र स्थापना हुने भएको हो। यसले चिया र अलैँचीको उत्पादन र गुणस्तर वृद्धिमा सहयोग पुग्ने विश्वास लिएको छ। निशुल्क दानबाट प्राप्त भएको जग्गामा हाल दुईवटा भवन निर्माण भइरहेको छ।
केन्द्र नारको जुन स्थापना हुँदैछ, अहिले चाहिँ 4 जना जग्गादाताले चाहिँ 42 रोपनी जग्गा दिइसक्यो, रजिस्ट्रेसन पास भइसकेको छ भने एकजना रमेश बस्नेतले चाहिँ 8 रोपनी जमिन दिनुभएको छ र त्यो रजिस्ट्रेसन पासको प्रक्रियामा छ। त्यसो गर्दाखेरि करिब करिब 50 रोपनी जग्गासहित हामीले चाहिँ चिया र अलैँचीको चाहिँ अनुसन्धान केन्द्र यहाँ हामीले स्थापना गर्दैछौँ र यो खार्ने काम, त्यसपछि गएर यो चाहिँ भवनहरू निर्माण हुने काम भएर यो चाहिँ स्थापनाको लागि चाहिँ अब यो चाहिँ चरणबद्ध रूपमा प्रक्रियामा छ।
राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रम अन्तर्गत अनुसन्धान केन्द्र स्थापना हुने भएको हो, जसका लागि जग्गा व्यवस्थापनको काम इलाम नगरपालिकाले गरिरहेको छ। जिल्लामा चिया उत्पादन हुन थालेको करिब 160 वर्षपछि अनुसन्धानका लागि केन्द्र स्थापना हुने भएको हो। नगरपालिकाको पहलमा जग्गा प्राप्त भएको र यसले सिंगो नगरपालिका र जिल्लालाई फाइदा मिल्ने विश्वास लिएको छ।
हामीले समन्वय गरेर अहिले लगभग चाहिँ 50 रोपनीको हाराहारीमा हामीले यो जग्गा प्राप्त गरिसकेका छौँ र अहिले निर्माण पनि सुरु भइसक्यो। अब हामी यसलाई फङ्सन, यसलाई डेमोन्स्ट्रेसन गर्नको निमित्त पनि हामी त्यो जग्गाहरू चाहिँ म्यानेज गर्छौँ र यसलाई जसरी भए पनि हामीले चाहिँ प्रदेशबाट, सङ्घीय सरकारबाट यसको चाहिँ स्थापना र यसलाई चाहिँ राम्रो सन्तुलित रूपबाट सञ्चालन गर्नको निमित्त नगरपालिकाले चाहिँ जस्तो किसिमको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह गर्नको लागि नगरपालिका तयार छ र अहिलेसम्म पनि नगरपालिकाले यसमा चाहिँ यो निर्माणको निमित्त ठुलो योगदान गर्दै आएको कुरा यहाँसँग स्पष्ट।
जग्गा प्राप्तिसँगै कार्यालय स्थापनाको काम सुरु भएको हो। पहिलो चरणमा भवन निर्माणका लागि 13 रोपनी क्षेत्रफललाई सम्याइएको छ। अनुसन्धान केन्द्रका लागि इलाम नगरपालिका 1 स्थित साखेजुङमा 42 रोपनी जग्गा व्यवस्थापन गरिएको छ। अब थप 52 रोपनी जग्गा आवश्यक परेको जनाइएको छ। इलामका अधिकांश किसान चियामा आत्मनिर्भर छन्। उत्तिकै संख्यामा अलैँची किसान समेत छन्। विदेशी मुद्रा आर्जन गर्ने नगदेबालीमा पर्ने अलैँची र चियाको विकासका लागि एकैसाथ काम भइरहेको इलाम नगरपालिकाले जनाएको छ।
यसपालि चाहिँ यो एउटा कार्यालय भवन र यो चिया प्रशोधन घर भनेर दुईवटा चिज अहिले यो अब करिब करिब सकिने अवस्थामा छ। अरू केही एग्रो टनेलहरू पनि बन्छन् अनि तारबारको काम योचोटि हुन्छ भने अरू कामहरू चाहिँ अब आउने आर्थिक वर्षमा हामीले गर्छौँ। र भोलिको दिनमा चाहिँ यसले नेपालको अर्थतन्त्रमा नै एउटा चाहिँ सकारात्मक प्रभाव पार्ने गरी यसको प्रभावकारिता देखिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
इलाममा अनुसन्धान केन्द्र स्थापनापछि नेपाली चिया र अलैँचीको अनुसन्धान गर्न चाहनेका लागि सहज हुनेछ। स्वदेश तथा विदेशबाट समेत चियाको अध्ययन, अवलोकन र अनुसन्धान गर्न आउने हुँदा जिल्लामा पर्यटकको संख्या समेत वृद्धि हुने अपेक्षा लिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष नेत्र चापागाईले बाल विकास शिक्षा सुधारको लागि गरेको दबावमूलक आन्दोलनमा 11 विद्यार्थी युनियनले ऐक्यबद्धता जनाएका छन्। माइतीघर मण्डलामा शैक्षिक अवसर सबैलाई बराबर गुणस्तरीय शिक्षाको आधार, ECD शिक्षामा सुधार लगायतका नारासहितको प्ले कार्ड लिएर विद्यार्थी र शिक्षकहरूको हकहितका लागि उभिएर गरेको विरोधलाई बिहिबार विभिन्न विद्यार्थी सङ्गठनहरूले ऐक्यबद्धता जनाएका हुन्। आन्दोलनमा नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन, नेपाल विद्यार्थी सङ्घ, नेकपा एमाले निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन, नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी नेपाल समाजवादी विद्यार्थी युनियन, अखिल समाजवादी समाजवादी विद्यार्थी युनियन, अखिल छैटौँ वैज्ञानिक समाजवादी विद्यार्थी युनियन, अन्धेरा सोबी क्रान्तिकारी लगायत 11 विद्यार्थी सङ्गठनहरूले ऐक्यबद्धता जनाएका हुन्। चापागाईले आगामी बजेटमा शिक्षकहरूको तलब बढाउने ग्यारेन्टी नभएसम्म आन्दोलन जारी रहने बताउँदै आउनु भएको छ। केही दिनअघि आन्दोलनरत चापागाईलाई भेट्न शिक्षा मन्त्री सुमना श्रेष्ठ माइतीघर मण्डला पुगेर चाँडै सहमति गर्ने प्रतिबद्धता गरे पनि केही नभएको चापागाईले बताउनुभयो।
अन्तर्जातीय प्रेम सम्बन्धका कारण रुकुमका नवराज विकको हत्या भएको दिन मानेर बिहिबार तेस्रो जात व्यवस्था विरुद्धको विद्रोह दिवस मनाइएको छ। जात व्यवस्था उन्मूलन मोर्चा नेपाल, एकीकृत दलित मुक्ति मोर्चा नेपाल, संयुक्त दलित अधिकार मञ्च नेपाल र नेपाल राष्ट्रिय दलित केन्द्र नेपालले संयुक्त रूपमा जात व्यवस्था विरुद्धको विद्रोह दिवस मनाएका हुन्। 2077 साल जेठ 10 गते अन्तर्जातीय प्रेम सम्बन्धका कारण रुकुमका नवराज विक लगायतका युवाहरू मारिएका थिए। त्यो दिनलाई यी संघ संगठनहरूले जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा मनाउने गरेका छन्। दिवसको सन्दर्भमा बिहिबार काठमाडौँको माइतीघर मण्डलामा फोटो प्रदर्शनी तथा र्याली गरिएको छ। फोटो प्रदर्शनीमा जातीय विभेदका कारण मारिनु परेका दलित समुदायका व्यक्तिहरूको फोटो प्रदर्शन गरिएको थियो।
एउटा नेपालमा भएका चाहिँ घटनाहरूमध्ये जाति विभेदका घटनाहरूमा जति मान्छेहरू मारिए, विशेष गरेर शान्ति प्रक्रियापछि चाहिँ झन्डै 52-53 जनाको चाहिँ विभत्सभन्दा विभत्स ढङ्गले हत्या भएको छ। यो हत्या भइसकेपछि सबैभन्दा ठुलो तपाईँको चाहिँ नरसंहार कहाँ भयो भन्दा रुकुम सोतीमा भयो र आजको दिनमा भयो। त्यसो हुँदाखेरि जुन हिसाबले चाहिँ जात व्यवस्था हामी दलित समुदायहरूमाथि उत्पीडनमा उत्रिराखेको छ, जुन विभेदमा उत्रिराखेको छ, यसको अन्त्यको लागि आजको दिन, यो ऐतिहासिक दिन, यसको अन्त्यको चाहिँ एउटा सन्देश दिने होइन, यो जात व्यवस्था विरुद्धको एउटा लडाइँको सन्देशको दिन हो यो आज।
कार्यक्रममा जात व्यवस्था मुर्दाबाद, मान्छे मार्न पाइँदैन, जात व्यवस्था चाहिँदैन लेखिएको प्लेकार्डहरूको समेत प्रदर्शन गरिएको थियो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सम्पदाको निर्माण पुरातन शैलीमा नै गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार काठमाडौँको थायमरु स्थित रत्नकेतु महाविहार पुनर्निर्माण उद्घाटन गर्दै मेयर शाहले सम्पदाको निर्माण पुरातन शैलीमा नै गर्नुपर्नेमा जोड दिनुभएको हो। मेयर शाहले काठमाडौँ उपत्यकामा सम्पदाको पुनर्निर्माण गर्दा पुरानो शैलीलाई नै महत्त्व दिएर बनाउनु पर्नेमा जोड दिनुभयो। पुरानो शैलीमा सम्पदाहरूको पुनर्निर्माण गर्दा व्यापार व्यवसाय घट्ने नभई झनै बढेर जाने मेयर शाहको विश्वास छ। उहाँले सभ्यता बढेपछि व्यापार र जीवनशैली बढ्ने भन्दै महानगरभित्रका सम्पदा पुनर्निर्माणका लागि जहिले सहयोग गर्न तयार रहेको बताउनुभयो।
यो बनाउँदाखेरि एकैचोटि वडाध्यक्षज्यूहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकैचोटि धेरै बजेट माग्दाखेरि आउँदैन कि भन्ने हुन्छ।
म सधैँ भन्छु एकैचोटि सबै माग्नु, एकैचोटि यो पनि बनाएको भए हुन्थ्यो, एकैचोटि सिंह पनि बनाएको भए हुन्थ्यो। अगाडिको यो सत्तल पनि पुरानो शैलीमा बन्नुपर्छ। अहिले त जस्ता राखेर पसलहरू पनि छ। यो हाम्रो सम्पदा संस्कृतिलाई चाहिँ हामीले पुरानो शैलीमा लाँदाखेरि हाम्रो केही व्यापार व्यवसाय घट्ने होइन, झन् बढ्ने हो। हाम्रो सभ्यता बढेपछि व्यापार पनि बढ्छ, जीवनशैली पनि बढ्छ, सबैको इज्जत पनि बढ्छ। अघि उहाँले भन्नुभएको जस्तै त्यसको लागि चाहिँ महानगरपालिका एकदमै प्रतिबद्ध छ भन्ने जानकारी दिन चाहन्छु।
मेयर शाहले सम्पदा पुनर्निर्माणका लागि आवश्यक बजेट एकैपटक माग्न पनि वडा अध्यक्षहरूसँग आग्रह गर्नुभयो। उहाँले महानगरपालिकाले सम्पदा पुनर्निर्माणको लागि एकैपटक सबै बजेट माग्दा दिँदैन कि भन्ने आशंका नगरी पुनर्निर्माणका कामहरू एकैपटकमा सम्पन्न गर्ने गरी काम गर्न आग्रह गर्नुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
चालु आर्थिक वर्षको 10 महिनामा काठमाडौँको सुक्खा बन्दरगाहबाट 83 करोड रुपैयाँ बराबरको वस्तु आयात हुँदा निर्यात पनि शून्य रहेको छ। भन्सार विभागका अनुसार चोभारबाट साउनदेखि वैशाखसम्ममा 82 करोड 86 लाख 56 हजार रुपैयाँ बराबरको आयात भएको छ। यो बन्दरगाहबाट देशमा भएको कुल आयातको 0.06% हो। 10 महिनामा कुल 13 खर्ब 3 अर्ब रुपैयाँ बराबरको वस्तु आयात र 1 खर्ब 26 अर्ब रुपैयाँ बराबरको निर्यात भएको छ। नेपालमा कुल 29 भन्सार बिन्दु र सुक्खा बन्दरगाहबाट अन्तर्राष्ट्रिय व्यापार भएको भन्सार विभागले जनाएको छ। यसमध्ये सबैभन्दा धेरै व्यापार वीरगञ्ज भन्सारबाट हुने गरेको छ। यो भन्सारबाट 4 खर्ब 47 अर्ब 34 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ, जुन कुल आयातको 34.32% हो। यस भन्सारबाट 25 अर्ब 47 करोड रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ, जुन कुल निर्यातको 20.19% हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपेली राष्ट्रहरूले प्यालेस्टाइन राज्यलाई मान्यता दिएको प्रति अमेरिकाले असन्तुष्टि जनाएको छ। एकपक्षीय मान्यताको औचित्य नहुने तर्क गर्दै अमेरिकाले घोषणा फिर्ता लिन आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यस विषयमा अमेरिकाको स्पष्ट अडान रहेको भन्दै अमेरिकी राष्ट्रपति सुरक्षा सल्लाहकार ज्याक सुलिभानले राष्ट्रपति जो बाइडेनले दुई राज्य समाधानको समर्थन गर्दै आएको उल्लेख गर्नुभयो। नर्वे, आयरल्यान्ड र स्पेनलाई प्यालेस्टाइन राज्यलाई मान्यता दिने घोषणा फिर्ता लिन आग्रह गर्दै सुलिभानले दुई राज्य समाधान प्रत्यक्ष वार्ताबाट मात्रै हुनुपर्ने बताउनुभयो। एकपक्षीय मान्यताको माध्यमबाट गरिएको समाधान दिगो नहुने अमेरिकाको दावी छ।
The U.S. position on this is clear. President Biden, as I just said, has been on the record supporting a two-state solution. He has been equally emphatic on the record that that two-state solution should be brought about through direct negotiations through the parties, not through unilateral recognition. That's a principled position that we have held on a consistent basis. We'll communicate that to our partners around the world, and we'll see what unfolds.
बुधबार नर्वे, आयरल्यान्ड र स्पेनले प्यालेस्टाइनलाई देशको मान्यता दिने घोषणा गरेका हुन्। प्यालेस्टाइनी राष्ट्रपतिले घोषणाको स्वागत गर्नुभएको छ। इजरायलले यसको प्रतिक्रियामा तिनै मुलुकमा रहेका आफ्ना राजदूतहरूलाई फिर्ता बोलाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले दुई राज्य समाधानमा प्रयास भइरहेको बेला यो घोषणा उचित नभएको प्रतिक्रिया दिनुभयो।
I'm working to make sure we finally get a two-state solution, the only solution for two people to live in peace, security, and dignity. This is one of the hardest, most complicated problems in the world, and there's nothing easy about it.
प्यालेस्टाइनीहरूले इजरायलसँगै सन् 1967 पूर्व सिमाना र पूर्वी जेरुसलेमलाई राजधानी बनाएर स्वतन्त्र राज्य स्थापना गर्न माग गरेका छन्।
अब पालो खेल समाचारको।
बंगलादेशलाई लगातार दोस्रो खेलमा हराउँदै अमेरिकाले 3 खेलको टी20 क्रिकेट श्रृङ्खला एक खेल अघि नै जितेको छ। पेरिफ्यू क्रिकेट कम्प्लेक्समा भएको दोस्रो खेलमा अमेरिकाले बंगलादेशमाथि 6 रनको जित दर्ता गर्दै श्रृङ्खला कब्जा गरेको हो। अमेरिकाले दिएको 145 रनको लक्ष्य पछ्याएको बंगलादेश 3 बल बाँकी छँदै 138 रनमा समेटियो। बंगलादेशका कप्तान नजमुल होसेन सान्टोले 36, शकीब अल हसनले 30 र टोहिद हृदोयले 25 रन बनाए। अमेरिकाका अली खानले 3 तथा सौरभ नेत्रवालकर र श्याडली भान शल्कविकले 2-2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको अमेरिकाले 20 ओभरमा 6 विकेट गुमाएर 144 रन बनायो। अमेरिकाका कप्तान मनाङ्क पटेलले 42, एरन जोन्सले 35 र स्टेफन टेलरले 31 रन छोडे। बंगलादेशका शरीफुल इस्लाम, मुस्तफिजुर रहमान र रिशाद हुसैनले 2-2 विकेट लिए। श्रृङ्खलाको पहिलो खेलमा 5 विकेटले विजयी भएको अमेरिकाले शनिबार हुने अन्तिम खेल अघि नै श्रृङ्खला हात पारेको छ।
नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले टी20 विश्वकपको तयारीका लागि गर्न सक्ने जति मेहनत गरेर नेपाली टोली यात्रामा होमिएको बताएका छन्। पूर्व कप्तान समेत रहेका पारसले विश्वकप अगाडि नेपालले म्याच एक्सपोजर र अन्य आवश्यक सुविधाका विषयमा क्यानले राम्रो तयारी गरेको उल्लेख गरे। विश्वकप अगाडि तयारीका लागि 40 देखि 50वटा टी20 खेल्ने उद्देश्य अनुरूप नै नेपालले खेलेको बताउनुभयो। फरक फरक वातावरण र मैदानमा लगातार खेलेको कारण खेलाडीले खारिने मौका पाएको पारसको विश्वास छ।
सबै कुरा पुस गऱ्यौँ, कोसिस गऱ्यौँ होइन, टिमलाई वर्ल्ड कप क्वालिफाई भएदेखि नै लास्ट नोभेम्बरदेखि नै जति सक्दो बिजी राख्ने हाम्रो प्लान थियो। हेड कोचसँग कोअर्डिनेट त्यति बेला गर्दाखेरि एटलिस्ट मिनिमम 40 देखि 50वटा T20 आए चाहिँ वर्ल्ड कपभन्दा अगाडि खेल्नुपर्छ भन्ने थियो। मलाई लाग्छ लगभग त्यो पुरा भइसकेको छ। प्लेयर्सहरू निरन्तर डिफ्रेन्ट कन्डिसन्सहरूमा खेलेका छन्। अब it's a young team, potential बोकेको टिम हो। अब एक वर्ष अगाडि हामीले नेपाली क्रिकेटलाई भनौँ न अन the field हेर्ने हो भने
पारसले नेपाली टोलीबाट समर्थकले धेरै नै अपेक्षा गर्ने गरेको उल्लेख गर्दै सामाजिक सञ्जालको माहौल नेपालले विश्वकप नै जित्नुपर्छ भन्ने खालको रहेको टिप्पणी गर्नुभयो। नेपालको स्रोत साधनभन्दा बढी अपेक्षा गर्न नहुने उनको भनाइ छ।
Not be disappointed, किन भन्दाखेरि एक्सपेक्टेसन्स नेपाल क्रिकेटको एकदमै हाई भइसक्यो, तर एक्सपेक्टेसन मिट गर्न अब लगानी पनि त गर्नु पऱ्यो नि त। हामी आजको दिनसम्म त्यो जेनेरेसन अफ खेलाडीहरूले प्रशिक्षकहरूको भनौँ न जसो तसो हामी टाढिरहेको छौँ। अहिले उहाँहरूलाई हामीले के नै दिएको छौँ त भनौँ न, या योभन्दा अगाडि पनि जति पनि खेलाडीहरू छन् नेपाल क्रिकेटसँग या क्रिकेटको जति पनि स्टेक होल्डर्स छन् नेपाल क्रिकेटमा, उहाँहरू सबैले त मलाई लाग्छ कन्ट्रिब्युटै गर्नुभएको छ। यहाँ लिने भन्दा दिने धेरै छन् होइन। त्यसले गर्दा यो टिमले पनि भनौँ न अब यङ टिम छ, अब यत्रो सानो भनौँ न हाम्रो youngest captain who is going to represent world स्टेजमा भनौँ न, त्यो भएको भएर अगेन प्रेसर हुन्छ। किन भन्दा प्रेसर एक्सपेक्टेसन्सको छ। आज सामाजिक सञ्जालले यसो खोल्यो भने पनि नेपालले त वर्ल्ड कपै जित्नुपर्छ जस्तो खालको भनौँ न एउटा माहौल छ। त्यसले गर्दाखेरि त्यो एक्सपेक्टेसन्स प्लेयर्सहरूले कसरी मिट गर्छन् भन्ने कुरा हो।
अधिकांश टोलीले अमेरिकामा र वेस्ट इन्डिजमा नै बेस बनाएर सम्पूर्ण शक्ति लगाएर तयारी गरिरहेका खेलाडीमाथि धेरै दबाव सिर्जना गर्न नहुने र अहिले विश्वकप खेल्नेको सेलिब्रेसन गर्ने अवस्था रहेको क्यानका सचिव पारसको बुझाइ छ। नेपाली टोलीमा सन्दीप जोडिने भएपछि आत्मविश्वास बढेको भन्दै पारसले उनलाई कुन खेलाडीको स्थानमा राख्ने भन्ने जिम्मेवारी सेलेक्टरमा नै छाडिएको पुष्टि गरे। नेपाली टोली वेस्ट इन्डिजमा अभ्यास सकेर अमेरिका पुगिसकेको छ। विश्वकप अगाडि नेपालले अमेरिकामा अभ्यास खेल पनि खेल्नेछ।
नेपाल क्रिकेट संघ क्यानले एसीसी महिला एसिया कप क्रिकेटका लागि प्रारम्भिक टोली घोषणा गरेको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार 28 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको हो। एसियाली क्रिकेट काउन्सिल एसीसीको आयोजनामा हुने महिला एसिया कप क्रिकेटका लागि इन्दु वर्माको कप्तानीमा क्यानले नेपाली टोली घोषणा गरेको हो। आगामी जुलाई 19 देखि 28 तारिकसम्म श्रीलङ्कामा हुने उक्त प्रतियोगितामा नेपाल समूह एमा परेको छ। नेपालको समूहमा भारत, पाकिस्तान र संयुक्त अरब इमिरेट्स छन्। यस्तै समूह बीमा श्रीलङ्का, बङ्गलादेश, मलेसिया र थाइल्यान्ड छन्। नेपाली टोलीमा इन्दु वर्मा, शबनम राई, सबिना छेत्री, सीता राणा मगर, खुसी डंगोल, बिन्दु रावल, कविता कुँवर, रुबी पोद्दार, लक्ष्मी साउद, यशोदा विष्ट, कृतिका मरासिनी, सोनी पाखरिन, राजमती ऐरी, हेलिसा गुरुङ, सम्झना खड्का, अलिसा खाडिया, कविता जोशी, अप्सरी बेगम, काचोल श्रेष्ठ, संगीता राई, आरती महतो, रोमा थापा, सावित्री धामी, ममता चौधरी, करुणा भण्डारी, पूजा महतो, अस्मिना कर्माचार्य र डोली फट समेटिएका छन्।
प्रथम CHITF Asian आमन्त्रित तेक्वान्दो च्याम्पियनसिप शुक्रबारदेखि सुरु हुने भएको छ। नेपाल चाङहुन अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घको आयोजनामा शुक्रबारदेखि ललितपुरमा 3 दिनसम्म च्याम्पियनसिप हुन लागेको हो। 7 दोबाटो स्थित कराती हलमा च्याम्पियनसिपका लागि खेलहरू हुनेछन्। आयोजक नेपालसहित मलेसिया, बङ्गलादेश, भारत, चीन, पाकिस्तान, भियतनाम, फिलिपिन्स, श्रीलङ्का र सिङ्गापुरका खेलाडीले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। करिब 2500 खेलाडीले समान 85 स्वर्ण तथा रजत र 116 काँस्य पदकका लागि प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। शीर्ष 3 स्थान प्राप्त गर्ने खेलाडीले ट्रफी पाउनेछन्। प्रतियोगितामा स्पाइरिङ र कातामा प्रतिस्पर्धा हुनेछ। एकल कातातर्फ पुरुषमा yellow, green, blue, red, black belt पहिलोदेखि पाँचौँ डन तथा महिलामा yellow, green, blue, red, black belt पहिलोदेखि पाँचौँ डन र चुनौती प्रस्तुत हुँदैछ। समूह कातातर्फ पुरुषमा senior black belt, junior colour belt तथा सिनियर महिलामा ब्ल्याक बेल्ट र जुनियर कलर बेल्ट प्रतिस्पर्धा हुने तय गरिएको आयोजकले जनाएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाको आजको बैठकबाट सरकारको नीति तथा कार्यक्रम पारित गर्ने तयारी। संसदीय समितिको कार्यादेश टुङ्गो लगाएर संसद बैठक सहज रूपमा सञ्चालन गर्ने प्रयास।
लुम्बिनीको द्रुत विकासका लागि क्रियाशील रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय गौरवको आयोजनामा समेटेर लुम्बिनी गुरु योजना छिटो पुरा गर्ने आश्वासन।
क्षणिक स्वार्थका लागि राजनीति गर्नु नहुने एमाले अध्यक्ष केपी ओलीको भनाई। काङ्ग्रेस रवि लामिछाने विरुद्ध खनिनु भङ्गेरा मार्न तोप बोकेर गए जस्तो भएको टिप्पणी।
गृहमन्त्री लामिछानेको सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने अभिव्यक्ति संसद रेकर्डबाट हटाउन काङ्ग्रेस महामन्त्री विश्वप्रकाशको माग।
मुलुकको सार्वजनिक ऋण झन्डै 24 खर्ब पुग्यो। साउनदेखि वैशाखसम्म 98 अर्ब ऋण थपियो। हरेक नेपालीको टाउकोमा 82,188 रुपैयाँ भन्दा धेरै ऋण।
युरोपेली राष्ट्रहरूले प्यालेस्टाइन राज्यलाई मान्यता दिएको प्रति अमेरिकाको असन्तुष्टि, एकपक्षीय मान्यताको औचित्य नहुने तर्क गर्दै निर्णय फिर्ता लिन आग्रह।
र बङ्गलादेश विरुद्ध 3 खेलको T20 cricket श्रृङ्खला अमेरिकालाई दोस्रो खेलमा 6 रनको जित दर्ता। 145 रनको लक्ष्य पछ्याएको बङ्गलादेश 138 रनमा समेटियो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।